हेलो हेलो नमस्कार, मेरो गाउँघरे युट्युब च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ।
बाटोको अवस्था यस्तो छ, शीतले पुरा चिसो छ।
म अर्को नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला भन्ने आशा राख्दछु।
आज चाहिँ हामी यता यो बाटोलाई ढलान गर्ने योजना छ।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि स्किप नगरी हेरेर यो भिडियोलाई हेरेर पुरा हेरेर सपोर्ट गर्नुहुनेछ भन्ने पनि मैले आशा राखेको छु।
त्यसकारण आज पनि अर्को नयाँ श्रमदानमा जुट्दैछौँ हामी सबै गाउँलेहरू।
यो जुन हामी यो एउटा श्रमदानमा हामी आज जोड्दैछौँ, यो बाटो जहिले बाटो असजिलो अप्ठ्यारो भइरहने, दुःख पाइरहने हामी जनताहरूले, हामी गाउँलेहरूले, त्यसकारण बजेट पनि परेको छ भन्ने सुन्नमा आयो।
अनि यहाँ चाहिँ हिजो बाटोलाई समाएर यतिको यस्तो राम्रो, अनि यता कुलेसो, यता यो नाली
कति बजेट भन्दा पनि मैले 7 लाख बजेट परेको हो रे भन्ने सुन्नमा आयो।
देखाइएको छ। अनि यता यो यस्तो मोड छ, अनि चिप्लो पनि हुने, अनि त्यसकारण यहाँ साह्रै असजिलो भइरहने बाटो, दुःख दिइरहने जहिले।
अनि कति बाटोको लागि त भने दुई ठाउँमा गरेर, एक ठाउँमा 60 मिटर र अर्को ठाउँमा 30 मिटर गरेर दुई ठाउँमा बाटो बन्ने, ढलान गर्ने भन्ने योजनाको जुन बजेट परेको 7 लाख रुपियाँ बजेट परेको भन्ने सुन्नमा आयो।
अनि त्यस भएको कारण यो बाटोलाई ढलान गर्ने योजनामा हामी छौँ। त्यसको लागि केही बजेट पनि परेको भन्ने मैले सुनेको छु, तर कति हो बुझ्नुपर्नेछ।
सायद हुनसक्छ होला, मैले यकिन त गरिनँ। त्यहाँ समग्रमा कुराहरू सुन्दा
अनि हामी चाहिँ आज श्रमदानको लागि भर्खर हामी
त्यसरी सुन्नमा आयो, सायद होला, त्यसैमा विश्वास गरौँ। हामी अलि माथि पुगिसकेका थियौँ, माथिल्लो ठाउँमा हो कि ढुङ्गा बोक्ने भनेर यहाँ तलपट्टि रहेछ, यो अलि तल खोल्साबाट ढुङ्गा बोक्नुपर्ने।
जुट्दैछौँ। हामी माथि पुगिसकेको हो, अनि फर्किन पर्यो।
अनि हामी माथि पुगेर फर्क्यौँ। अनि अरू धेरैजनाहरू उताबाट आउँदै हुनुहुन्छ, हामी माथिबाट फर्केर तल यहीँनिरबाट तल खोल्साबाट ढुङ्गा बोक्ने।
अन्त यता गाउँलेहरू आउँदै हुनुहुन्छ।
हामी अब तल खोल्सातिर ढुङ्गा भए ठाउँतिर झर्दै,
हजुरहरू सबै चिनिन पर्यो नि यहाँ।
हामी ढुङ्गा भए ठाउँतिर झर्दै।
ल ठिक। ढुङ्गा बोक्ने बाटो यो तहको छ।
बाटो यस्तो अलि अप्ठ्यारो अप्ठ्यारो छ, साँघुरो साँघुरो पनि छ। खोल्सामा छ ढुङ्गा।
हामी ढुङ्गा भए ठाउँतिर जाँदै। यही मसिनो मसिनो ढुङ्गाहरू छ। यो त्यहाँतिर ढुङ्गाहरू छन्।
यसरी हामी कोही तल पुगिसकेका छौँ भने कुनै हामी झर्दै पनि छौँ कतिपय।
यसरी त्यो खोल्सातिर छन् ढुङ्गाहरू, पुरै थुप्रै थुप्रो छ। अब हामी
यसरी आफै आफै ढुङ्गा सानो सानो, त्यो जुन सोलिङ गर्ने ढुङ्गा भए पनि सानो सानो पारिएको रहेछ।
यसरी अब ढुङ्गा बोक्ने।
यस अगाडि नै ढुङ्गा तयार गरिसकिएको अनि बाटो यस्तो समाइसकिएको, अनि त्यो ढुङ्गा बोकिसकेर सोलिङ गर्ने भन्ने योजना।
यो 3 खेपमा सुरु भयो। 3 खेपमा सुरु भयो भन्नाले 3 खेप आइपुग्यो यहाँनिर
यसरी हामी ढुङ्गा बोक्दै
ढुङ्गा। यसरी हामी ढुङ्गा बोक्दैछौँ।
यसरी बोक्दैछौँ। लौरो टेकेर भए पनि श्रमदानको लागि उपस्थित हुनुभएको छ उहाँहरू सबै।
ल यता हेर्नु त एकचोटि।
किन त भन्दा पनि अलिकति गाउँमा त्यस्तै खालको जो अलि कस्तो भने अलि उमेरको जवानहरू सबै गाउँमा रहनु भएको छैन कि देश परदेश अनि आफ्नो आफ्नो कार्यव्यस्तताको कारण गाउँमा हुनुहुन्न।
थाक्नुहुन्छ त नि, ढुङ्गा बोक्दा नि थाक्दैन त नि। यसरी हामी ढुङ्गा बोक्दैछौँ। म चाहिँ यहाँ ल्याएर बसेको फोटो खिच्नको लागि, भिडियो बनाउनुको लागि।
हुनेहरू त त्यहाँ उपस्थित छौँ नै हामी। कतिपय अब श्रमदानको लागि जुट्नुपर्छ भनेर उपस्थित हुनुहुन्छ, सकि नसकी आफ्नो तरिकाले।
यसरी हामी
यसरी हामी ढुङ्गा बोक्दै कुनै यिनी बाबुहरू बोकेर आएको ढुङ्गालाई निकाल्दैछन्।
3 खेप ल्याउँदा थाकिसक्यो अन्त। बाबुहरू ढुङ्गा निकाल्दैछन्। यसरी थाकियो 3 खेप ल्याइ पुऱ्याउँदा। अब भरेसम्म कति थाक्ने हो। अर्जुन।
यसरी बोक्दैछौँ, खेप खेप गर्दै ओसार्यौँ तल खोल्साबाट।
ए त्यो मोटे उता छेकियो। आया चार खेपमा भयो।
यसरी हामी सबैजना बोक्दैछौँ।
यसरी हिँड्दैछौँ बाटोमा ढुङ्गा बोकेर। ल
सानो कान्छीको कति बराबर दुइटाको लैदियो अस्ति नि कुखुरा बाटलाङ बुटलुङ गरेर छोड्छौ। कसको हो? गोरेहरूको कि?
ए जाने र आउने टोली भयो नि त। बाटो दुईटा हुनु पऱ्यो क्या, आउने र जाने।
बाटो अलि साँघुरो साँघुरो अनि आउने जाने क्रम जारी
तब बल्ल मिल्थ्यो। बाटो दुईटा हुने भए, बाटो एउटा भएर जाने र आउने बाटो नपाएर
भएको हुँदा
के गर्नु अब, बाटो साँगो।
कोही जाने कोही आउने।
अशोक घर पाहुना बोलाएको रक्सी त पहिले भन्नु
यसरी तलबाट बोकेर आउँदै हुनुहुन्छ।
ढुङ्गा बोक्ने काम हाम्रो जारी छ,
म भने माथि आइसकेर
जारी छ, जारी छ भन्दा जस्तो। ओहो, यहाँबाट नि बोकेर आउँदै हुनुहुन्छ।
भिडियो बनाउँदै माथिबाट
अनि यहाँ यस्तो यो यहाँबाट अनि यहाँ निस्केपछि हामी ठ्याक्क यसरी रोडमा निस्कन्छौँ।
तलबाट यहाँ यसरी बाटोमा निस्किएको अवस्था हो। यसरी निस्कियौँ, निस्केर हामी ढुङ्गा बोक्यौँ।
यसरी यहाँ बाटो साँघुरो छ,
यसरी
यसरी बोक्दै हुनुहुन्छ सबैजना, हामी बोक्दैछौँ।
तलबाट ढुङ्गा बोकेर उक्लँदै हामी।
ल पसिनै आइसकेछ नि त। यसरी बिचारी हेर ढुङ्गा बोकेर बोकेर हैरान भइछिन्। आयामै
यो श्रमदानको भिडियो पनि कति हाल्दो रहेछ यसले भन्नु होला, तर त्यसरी नसोचिदिनु होला है
यत्रो बोक्यौँ है आज हामीले ढुङ्गा।
सबैजनाले, त्यसरी नबुझिदिनु होला। किनभने अब आफ्नो बाटो आफ्नो ठाउँ हो, आफ्नो गाउँ हो, बाटो त बनाउनु पर्यो।
ल हेर्नुहोस् गाइजहरू, हाम्रो आजको ढुङ्गा बोकाइ। यसरी यो सोलिङ गर्ने ढुङ्गा हो।
आजको श्रमदानले मात्रै अझै पुगेको छैन,
यसरी राखियो ढुङ्गा बोकेर। त्यो छेउमा पनि छ थोरै, धेरै जसो यता यता राख्यौँ।
फेरि अर्को दिन पनि आउनुपर्नेछ श्रमदानमा। यसरी गुटुङ टुङ गुटुङ टुङ लगाएर आज दिउँसो आजको काम ढुङ्गा बोकियो।
यो पनि
यो अर्को ठाउँको सोलिङ गर्ने ठाउँ हो। यहाँ चाहिँ यहाँ भएको त्यो खाल्डङ खुल्डुङ ढुङ्गाहरूलाई मिलाउँदै उकाल्दै हुनुहुन्छ।
बनाउने ठाउँ
अनि यहाँ लास्टमा अन्तिम अन्तिम चरणमा चाहिँ ल चिया पाकेको छ, खाजा छ भनेर हामी यता चिया चिउरा खाजातिर लाग्यौँ।
सेलाकै मिठो हुन्छ। खिचेछु
अनि काली पनि हामीसँगै
पखे चिया अनि चिउरा यहाँ काम गर्दै हुनुहुन्छ।
यसरी उहाँहरू काम गर्दै हुनुहुन्छ।
ल ल ल ल ल
कालीलाई मैले चिउरा खान दिएको।
खाऊ, खस्यो के भुइँमा, हो त्यो खाऊ, हो त्यो पनि खाऊ,
के को भिडियो गरेर के पनि खाऊ, के पनि खाऊ भनेको।
ल त्यो खाऊ।
उहाँहरू जुन श्रम गर्दै हुनुहुन्छ कि उहाँहरू सशुल्क श्रम गर्दै हुनुहुन्छ है। उहाँ बोल्न सक्नुहुन्न, उहाँको झोलामा सुन्तला रहेछ अनि मलाई दिनुभयो एउटा र अनि आफूले एउटा लिनुभयो। ल भिडियो खिच्ने भनेर उहाँले भन्नुभयो र मैले भिडियो बनाएँ उहाँसँग। उहाँ बोल्न सक्नुहुन्न।
भयो। यसरी आजको श्रमदान सकाइयो र घरतिर लागियो।
यसरी आजको श्रमदान सकाएर सबैजना आआफ्नो तरिकाले घरतर्फ लाग्यौँ। यसरी अब भिडियो हेरिदिनु भयो जस्तो लाग्छ, त्यस्तै सुझाव सहितको
आउँछन् अहिले। यसरी आजको श्रमदान सकाएर घरतिर लागियो।
सल्लाह सहितको कमेन्टमा छोडिदिनु होला।
अब फेरि भोलि अर्को दिन पनि लाग्नुपर्ने, आउनुपर्ने, श्रमदानमा आउनुपर्ने छ।
सुझाव र सल्लाह कमेन्टमा छोडिदिनु होला, कमेन्टको रूपमा भन्दै फेरि भेट्ने बाचा गर्दै हजुरहरूलाई धेरै धन्यवाद।
आज मात्रै काम, आजको कामले मात्रै सकिएन।